अब उहाँले ट्राई गर्नुभएको हो होइन, एउटा राम्रो एउटा नेता पनि हुनुहुन्छ उहाँ होइन, त्योभन्दा अगाडि एउटा राम्रो जर्नलिस्ट पनि हुनुहुन्थ्यो। धेरै गर्नु खोज्नु भएको, तर बाहिरबाट हेर्दाखेरि चाहिँ अब हामीले होइन, बाहिरबाट हेर्दाखेरि चाहिँ यो नेताहरूले षड्यन्त्र रचेर फसाएको जस्तो लाग्छ मलाई चाहिँ।
बिस्तारै बिस्तारै रबिलामिछानेलाई मान्छेले चिन्दैछन् है साथीहरू, मान्छेले बुझ्दैछन्। हिजोको दिनमा पुराना दलहरूले रबिलामिछानेलाई सहकारी ठग हो, ठग हो, ठग हो भनेर जबरजस्ती चिया चोक, गल्ली, पसल हरेक ठाउँमा हैन, दुध किन्ने ठाउँमा, रक्सी किन्ने ठाउँमा, हरेक ठाउँमा गएर रबिलामिछानेको बदनाम गर्दै हिँडिराखेका थिए। तर अहिले बिस्तारै बिस्तारै बाल बच्चा वृद्धदेखि लिएर चरो मुसो समेतले बुझिसकेका छन् कि रबिलामिछाने निर्दोष छन् भनेर। यसै परिप्रेक्ष्यमा आज मैले एउटा भिडियो हेर्दै थिएँ सुदन गुरुङको। उनले हटसिट, कान्तिपुरको हटसिट एउटा कार्यक्रममा गएर उनले बोलेका छन्। रबिलामिछानेको विषयमा प्रश्न आएको थियो उनलाई, रबिलामिछाने कस्तो किसिमको मान्छे हुन् भन्दाखेरि रबिलामिछाने यो देशमा केही गर्न आएका मान्छे थिए, सम्भावना देखाइरहेका थिए, गर्न खोजिरहेका थिए, तर पुराना दलका मान्छेले रबिलामिछानेलाई फसाएकै हुन् जस्तो मलाई लाग्छ भनेर सुदन गुरुङले भनेका छन्। यदि यो चेतना यो जेन्जी आन्दोलनको बेलामा भएको भए यतिखेर रबिलामिछाने बाहिरै हुन्थे र यो जसरी पनि यो देशमा विध्वंस मचाइरहेका यी ठुला ठुला यी दानवहरू छन् यिनीहरूलाई कालकोठरीमा हालिसक्थे। सुदन गुरुङले पनि त्यतिखेर भनिदिनु पर्थ्यो नि त, रबिलामिछाने जेलबाट बाहिर निक्लिने बित्तिकै गो ब्याक रवि होइन, गो ब्याक टु जेल भन्ने अभियान चलाउने को को हुन् त? रबिलामिछाने बाहिर निस्किँदाखेरि कसलाई गाह्रो हुन्थ्यो? के नेपाली जनतालाई रबिलामिछाने बाहिर निस्किँदाखेरि गाह्रो हुन्थ्यो? हुँदैन थियो, पक्कै हुँदैन थियो। रबिलामिछाने बाहिर निस्किँदाखेरि ती ती मान्छेहरूलाई गाह्रो हुन्थ्यो जो सधैँभरि राजनीतिमा आफू मात्रै शक्तिशाली बन्न चाहिरहन्थे र स्वार्थको रोटी सेकेर जनतालाई सधैँ दिग्भ्रमित गराउन चाहिरहन्थे। रबिलामिछाने आज पनि इमान्दार छन् भन्ने दुनियाँले भनेका छन् र रबिलामिछाने जतिको हिम्मतवाला कोही छैन भन्ने निष्कर्षमा पनि सबैजना पुगिसके। आज सुदन गुरुङले भनिसके जेन्जीका अगुवाले भनेपछि त्यो जतिखेर रबिलामिछाने कारागारबाट निस्किनु भएको थियो त्यतिखेर नि जेन्जी भाइ बहिनीहरू केही है, फेरि एकदमै सबैजनालाई म भन्दिनँ, केही भाइ बहिनीहरू कसको उक्साहटमा लागेर तपाईँहरूले गो ब्याक रबिलामिछाने भन्ने अभियान चलाउनु भयो नि, तपाईँले इतिहासमा धेरै ठुलो गल्ती गर्नुभयो। किनभने नेपालमा भ्रष्टाचार छ भनेर नेपाली जनतालाई सुसूचित गराउने वान मेन आर्मी थिए रबिलामिछाने। उनैले हो भ्रष्टाचारीहरूका फाइल खोल्न सुरु गरेको, उनैले हो नेपाली जनताको दिमागमा यो देशमा भ्रष्टाचार छ, भ्रष्टाचारीहरू छन्, तपाईँ हामीलाई लुटेर खाएका छन्, तपाईँ हाम्रो जीवन बर्बाद बनाएका छन् भनेर नेपाली जनताको दिमागमा चेतना भरिदिने पात्र रबिलामिछानेलाई राज्यले यत्रो दमन गर्दाखेरि अनि सबै यो इन्टरनेटको पुस्ता यो सबै हेरेर हुर्केका जेन्जीहरूले रबिलामिछानेलाई बिर्सिन मिल्थ्यो त? कदापि मिल्दैन थियो। तर धेरै समय गइसक्यो होइन, आन्दोलन भएको पनि आज कति दिन 2 महिना हुन लाग्यो लगभग, तर बिस्तारै बिस्तारै चेतना पलाउँदै रहेछ। सुदन गुरुङको पनि चेतना पलाएछ र उनले रबिलामिछाने अन्यायमा पर्यो भन्ने कुरा अभिव्यक्त गरेका छन्। अब अरू जेन्जी भाइ बहिनीहरूको चेतना कहिले पलाउने होला?
अहिले फेरि काङ्ग्रेस एमाले माओवादी प्लस राजतन्त्र मान्ने चाहिँ नि यी राजावादीहरू अलिकति झोलेहरूले चाहिँ के बजारमा एउटा हल्ला पिटिरहेका छन् भने यिनीहरूले कि नयाँले होइन कि यिनीहरू पुराना यी चाहिँ कुहिएका सडकमा घिसारिएका जनताबाट तिरस्कृत भइसकेकाहरूले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको रबिलामिछाने चाहिँ नि सभापति पद त्यागेर अर्को मान्छेको कोही कसैलाई बनाउने हो भने चाहिँ नयाँहरू एकजुट हुन्छन् भन्ने खालको बजारमा फेरि अर्को एउटा कुप्रचार गर्दैछन्। हे झोलेहरू, हे अन्टमन्ट सन्टहरू, तिमीहरूको केही लाग्दैन। रवि छन् र पो त रासोपा छ, रासोपा छ र पो त रवि छन्, रवि छ र पो त रासोपा छ। तिमीहरूको कङ्ग्रेस एमाले माओवादीहरूको र राजतन्त्रहरूको चाहिँ त्यो पार्टी छ र बल्ल नेता भएको हो होइन। हाम्रो त रबिलामिछाने नेताले पार्टी बनाएका हुन् होइन, र एक कार्यकाल पनि उनले काम गरेका छैनन्। तिमीहरूको कुकृत्यको सजाय भोग्दैछन्, तिमीहरूले गरेको चरम अत्याचारको सजाय उनले अहिले भोगिरहेका छन्। उनी पार्टीमा सक्रिय भएर काम गर्न पाइरहेका छैनन्। त्यो हामीलाई जगजाहेर सबैलाई जानकारी नै छ। तिमीहरूले कहाँनिर कसरी चाहिँ नि कमजोर बनाउन सकिन्छ, कहाँनिर खेल्न सकिन्छ रासोपाको बारेमा, रबिलामिछानेको बारेमा भनेर रात दिन त्यो दिमाग खियाउँदा खियाउँदै तिमीहरू सकियो। रासोपा सकिनेवाला छैन, रबिलामिछाने कमजोर हुनेवाला छैन। रबिलामिछाने एउटा तारा हुन्, तारा जो चम्किँदा नेपाल चम्किन्छ, जो हाँस्दा नेपाल हाँस्छ। रबिलामिछाने जो रुँदा नेपाल रुन्छ। नयाँलाई कसरी मिलाउने, नयाँ को को जोड्ने, कसरी मिलाउने सब थाहा छ रबिलामिछानेलाई। यसमा दुःख काङ्ग्रेस, एमाले, माओवादी र राजावादीका केही कार्यकर्ताहरू जसलाई झोले भनेर चाहिँ उनीहरूले नै नामाकरण गरेका छन्, तिमीहरूले चिन्ता नगर्दा हुन्छ। रविको विकल्प रवि नै हुन्। 10 वर्ष, अबको 10 वर्ष रविको विकल्प रवि नै हुन्। अरू कुरामा हामी के गर्ने, कसरी ल्याउने, कसलाई ल्याउने सबै थाहा छ रबिलामिछानेलाई। आज होइन, उनले पार्टी स्थापना गर्नुभन्दा पहिला नै राजेश हमाल, कुलमान घिसिङ, अनिल केशरी शाहदेखि लगायतका मान्छेहरूलाई आउनुहोस्, तपाईँहरू नेतृत्व गरिदिनुहोस्, म पछाडिबाट सहयोग गर्छु भनेर रबिलामिछानेले भनिसकेका हुन्। रबिलामिछाने पदमा पदलिप्त मान्छे होइनन्, तर तिमीहरूलाई काङ्ग्रेस, एमाले, माओवादीलाई सिद्धाउनका लागि रबिलामिछाने चाहिन्छन्, त्यो हामीलाई थाहा छ र तिमीहरूलाई पनि थाहा छ। तिमीहरूलाई कसरी थाहा छ? रबिलामिछाने त्यो पदमा अथवा सभापति रह्यो, इनकेस रबिलामिछाने चाहिने प्रधानमन्त्री भयो भने चाहिँ हामी आजीवन जेलमा कोचिनुपर्छ भन्ने तिमीहरूलाई थाहा छ। त्यही भएर रबिलामिछानेको विरोध गरिरहेछौ, हामीलाई थाहा छ। अहिले फेरि।
लामिछाने जस्तो लिडर नि न देशले कहिले पाउँछ न कहिले जन्माउँछ। यो मेरो कुरालाई कोट गरेर राख्दा पनि हुन्छ तपाईँले। रवि भनेको भुइँ मान्छे हो के, भुइँका मान्छेहरूलाई हिजो नेपालमा सबैभन्दा बढी मत लिएर दुई दुई पटक जितेको मान्छे होइन, यसै जित्छन् त्यसो मान्छेले? कत्रो छ इतिहास, कत्रो छ योगदान। चेलीलाई होइन दुःख परेमा विदेशमा गरेका दुःख पाएका मान्छेहरूलाई कत्रो उद्धार गरिएको हो। र त्यो भन्दै गर्दा अहिले जेलबाट निकाल्न भनिएको होइन, तर अहिले पनि त गलत काम भएको होइन नि। जेलबाट सबै मान्छे अहिले तहस नहस, देश नै कुनै अभिभावक बिना हुँदा पनि उहाँले आफ्नो प्रक्रिया पुऱ्याएर, thank God, प्रक्रिया पुऱ्याएर निस्किनु भएको छ के। त्यति नभएको भए त के हुन्थ्यो आज हविगत, मान्छेले कति कुरा गर्थ्यो होला। र अहिले हाम्रो जेनजी पुस्ताले जुन हाम्रा भ्रष्ट नेताहरूलाई निकाले नि 2 वर्ष होइन, यो चलेको त हाम्रो 30 वर्षसम्म थियो नि त यो भ्रष्टाचार जति पनि, तर 2 वर्षमा आइडेन्टिफाई भएको हो के। कसले गर्यो? सांसदहरू, रासपाको सांसदहरू नै गएर हो, राप्रपाको पनि हो भनेपछि। र यी 12 भाइका मिडियाहरूले कस्ता समाचार सम्प्रेषण गर्छन् भन्ने कुरा पनि हामीलाई कसरी थाहा भएको? अहिलेसम्म किन थाहा थिएन? कान्तिपुर कान्तिपुर नै भनेर बसिन्थ्यो होइन, कसरी थाहा भएको? रबिलामिछाने नै हो।